मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, प्रत्येक आर्थिक वर्षमा अपेक्षित पुँजीगत खर्च नहुने र जे जति भए पनि निर्माण कार्यको गुणस्तर कमजोर हुने एकमात्र कारण सार्वजनिक खरिद प्रक्रिया अनुरूप समयमा ठेक्कापट्टाको प्रारम्भ नहुने र भए पनि आर्थिक वर्षको अन्त्यमा ज्येष्ठ असाढमा काम सक्ने प्रवृत्तिको निरन्तरता नै हो। तसर्थ यस प्रवृत्तिको अन्त्यका लागि सम्बन्धित आयोजना एवं कार्यालय प्रमुखहरूलाई कडाइपूर्वक जवाबदेही बनाउने र आगामी आर्थिक वर्षको प्रारम्भमा नै ठेकापट्टाको कार्य गरी समयमै योजना निर्माणको कार्य सम्पन्न हुने अवस्थाको सुनिश्चितताका लागि नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, मध्य प्रदेशको सबै जिल्लाहरूमा र पूर्वी तराईका जिल्लाहरूमा यस वर्ष अनपेक्षित रूपमा सुक्खा खडेरीको अवस्थाका कारण रोपाइँ कार्य पनि अधुरै रहेको तथा जनताले खानेपानीको समेत चर्को समस्या भोगिरहेको तर्फ यसको समाधानका लागि सरकार के गरिरहेको छ, के तयारी छ, कुनै जानकारी भएन।
मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सम्मान्य सभामुख महोदय, पाल्पाको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको भौतिक प्रगति 57.51 र वित्तीय प्रगति 51.1% भएको छ। त्यसको भुइँ ढलानको काम समेत सम्पन्न भइसकेको सुखद समाचार छ। त्यसलाई छिटो सम्पन्न गर्ने प्रक्रियामा युद्ध स्तरमा काम भइरहेको पनि हामीले देखिरहेका छौँ। यही काम भइरहेकै बेलामा सोही खण्डमा केही दिन अगाडि आफ्नो श्रीमतीसहित मोटरसाइकलमा यात्रा गरिराख्नुभएका पाल्पा रामपुर निवासी नेकपा एमाले जिल्ला कमिटी पाल्पाका सदस्य समेत रहनुभएका जनक भट्टराईलाई पहिरोमा परी उहाँको दुःखद निधन हुन पुग्यो र उहाँको श्रीमती घाइते अवस्थामा हुनुहुन्छ र उपचार चलिराखेको छ। यसले के देखाउँछ भने सिद्धबाबा क्षेत्र सुरुङ मार्ग निर्माणको क्षेत्र अझै जोखिममा छ। त्यसकारणले उक्त सुरुङ मार्ग निर्माणको काम समयमा सम्पन्न हुने म विश्वास राख्छु र पाल्पा बुटोल खण्डको सिद्धबाबा क्षेत्रलाई यो सिद्धार्थ राजमार्ग स्तरोन्नति गर्ने।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीको नियम 257मा महिला समन्वय समिति बनाउने व्यवस्था गरिएको छ, तर यतिका समयसम्म बितिसक्दा पनि समिति बनाउन नसक्नु विडम्बना नै हो। त्यसैले नियमावली व्यवस्था गरिएको समिति निर्माण गर्नलाई सभामुख महोदय मार्फत सम्मानित संसदको हामी सबैको ध्यान आकर्षण होस् भन्न चाहन्छु। सभामुख महोदय, हामी कतै नियमावलीमा भएको व्यवस्थालाई कार्यान्वयन नै गर्दैनौँ भने नियमावलीमा भएको तत्काल गर्नुपर्ने नियमापत्तिलाई 4 घन्टापछि गर्छौँ। सभामुख महोदय, हामीले संसदीय अभ्यासलाई कतातिर लाँदैछौँ? कतै उपसमितिले 6 महिना अगाडि सँगै बुझाएको विधेयकको प्रतिवेदन समितिले पास गरेर ऐन बनिसक्दा सक्छ भने अर्को विधेयकको प्रतिवेदन समितिसम्म आइ नै पुग्दैन। कतै सर्वसहमतिले समितिले पास गरेको मुद्दालाई प्रभावित बनाइदिने जस्ता घटनाहरू घट्छन् भने यस्ता कामलाई सामान्य लिन सकिँदैन। यस्ता कामले सांसदहरूलाई विधेयकी काममा कमजोर मात्र देखाउँदैन, यसलाई नरोक्दा मुलुकको सिङ्गो प्रणालीमाथि नै प्रभाव हुन्छ।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, पहिरोका कारण मध्य पहाडी लोकमार्ग अहिले पनि अवरोध छ। अचेतेदेखि घोडामाने खण्ड बागलुङको किन निर्माण हुँदैन? सम्माननीय सभामुख महोदय मार्फत जिम्मा लिएका व्यक्तिहरूले तुरुन्त काम सम्पन्न गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उत्तरगङ्गा जलाशययुक्त हाइड्रो परियोजना किन अगाडि बढेन? के कारणले रोकियो? कसको प्रभावले जग्गा अधिग्रहणको बजेट छुट्याइएन? सम्माननीय सभामुख महोदय, सस्तो र राम्रो प्रोजेक्ट भन्ने तर सरकारले जहिले पनि खुट्टा कमाउने नाट्ने किन हो? यो परियोजना जसरी पनि सुरु गरियोस्। त्यहाँका जनताको माग बमोजिम जमिनको मुआब्जाको व्यवस्थासहित यो परियोजना सुरु गर्नका लागि विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय एवं प्रधानमन्त्री कार्यालयसँग विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला डोल्पामा निर्माण हुन गइरहेको जगदुल्ला हाइड्रोको ठेक्का सम्बन्धी विवाद अहिले सार्वजनिक लेखा समितिमा पुगेको जानकारी मैले पाएँ। यस विषयमा मेरो ध्यानाकर्षण भएको छ। डोल्पा जिल्लाको मेरुदण्डको रूपमा रहेको यस आयोजना निर्माण गर्न अत्यन्तै आवश्यक छ। त्यसकारण जति सक्दो छिटो उक्त ठेक्का प्रक्रियालाई विधि सम्बद्ध तत्कालै अगाडि बढाउनु हुन म सभामुखज्यू मार्फत सार्वजनिक लेखा समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै दिनरात नभनिकन खटिने जगदुल्ला हाइड्रोका सम्पूर्ण कर्मचारी मित्रहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य बिमा बोर्डको पछिल्लो निर्णयले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिमाको प्रस्थान बिन्दुबाट हटाएर उपचारको लागि रिफर लिन टाढा टाढा धाउनुपर्ने परिस्थिति निम्त्याइदिएको छ। यसले नागरिकलाई स्वास्थ्य बिमाबाट वञ्चित गर्दछ। त्यसैले यो निर्णय सच्याएर पाएक पर्ने ठाउँबाट नै सहज रूपमा बिमाको सुविधा लिन पाउने निर्णय गर्न सरकारसँग म माग गर्दछु। सम्माननीयज्यू, बालवाला मन्त्रीले घुस खाएको अडियो सार्वजनिक भएपछि राजीनामा दिएको समाचार आएको छ। यतिले मात्र पुग्दैन, सोही विषयमा जोडिएका अरू मन्त्रीहरूको पनि छानबिन होस् र दोषीमाथि सख्त कारबाही गरियोस् म माग गर्दछु। शिक्षा लगायतका विधेयकहरू छिटो अगाडि बढाउनु पर्नेमा सरकार उदासीन छ। शिक्षकहरू फेरि सडकमा आउनु पर्ने परिस्थिति जन्मिँदैछ। चर्को गर्मीमा लाइन काट्छौँ, खेतीको सिजनमा मल छैन, सीमित भएको मलमा पनि बिचौलिया मार्फत कालोबजारी, सडक भत्किएका छन्, सवारी साधनको गति नियन्त्रण छैन, दिनदिनै सडक दुर्घटना बढिरहेका छन्। के आशा गर्ने जनताले यो सरकारबाट? सभामुख महोदय मार्फत म जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, बर्खायामसँगै बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका घटनाहरू दिनहुँ बढ्दै गएका छन्। हालै रसुवामा आएको बाढीले ठुलो धनजनको क्षति भएको छ। घटनाप्रति दुःख व्यक्त गर्दछु। मृतकहरूप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गर्दछु। सुदूरपश्चिम र कर्णालीमा छाउपडी प्रथा अझै पनि जर्जर अवस्थामा छ। छाउगोठमा नबसे देउता रिसाउँछन् भन्ने अन्धविश्वास व्याप्त छ। छाउगोठमा बस्दा बलात्कृत हुने, निसासिएर र सर्पले टोकेर मृत्यु हुनेको सङ्ख्या बढ्दो छ। असाढ 28 गते कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 निवासी कमला आउजी दमाईको सर्पले टोकेर निधन भयो। दुःख व्यक्त गर्दछु। मृतकप्रति श्रद्धाञ्जली, परिवारजनमा समवेदना व्यक्त गर्दछु। यस्ता सामाजिक कुरीति कुप्रथालाई निर्मूल पार्न र छाउगोठ भत्काउन सरकारी निकायको ध्यान पुगोस्। सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, कास्की जिल्ला मालपोत प्रमुखको सरुवा र भूमि आयोगको अध्यक्ष नियुक्ति र भिजिट भिसा प्रकरण सम्बन्धी विषयमा दैनिक जसो अनलाइन खबर र प्रिन्ट मिडियाका पानाहरू चाहिँ रङ्गिएका छन्। र हिजो मात्र यस सम्बन्धी समाचारमा एकजना मान्यज्यूले एउटा चिया पसलमा मधेसी समुदायलाई नै अपमानित गर्ने ढङ्गको चाहिँ एउटा अभिव्यक्ति भएको गुनासो गर्नुभएको थियो। र आज म एउटा पत्रिका पसलमा गएको बेला पनि केही मान्छेहरूले छि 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 थु थु यो चाहिँ भ्रष्ट सरकार भनेर यस्तो प्रकारको अभिव्यक्ति दिएको पाइयो। अहिले भर्खरै मात्र अनलाइन खबरबाट हाम्रो सङ्घीय मामला मन्त्रीज्यूले राजीनामा दिएको चाहिँ खबर प्राप्त भएको छ। यदि उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन। यस सम्बन्धमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, ओली सरकारका एक वर्षीय उपलब्धिहरू प्रस्तुत गर्दछु। प्रधानमन्त्री मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन, मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड, भिजिट भिसा प्रकरण र मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम, भ्रष्टाचारको डिग्री उकालो, कमिसनखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा ग्रेबाट ब्ल्याक लिस्टतिर यात्रा, धान रोपाइको बेला मलखाद अभावमा किसान पीडामा, उखु किसानको अनुदान कटौती, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्रीमा मूल्य वृद्धि, बाढी पहिरो र भूकम्प पीडित राहत बिना छटपटीमा, बजेटमा भ्रमलुट र एकलौटी सेटिङमा योजना किनबेच, जनविरोधी अध्यादेशबाट शासन, विद्यालय शिक्षा ऐन समितिमा बन्धक, निजामती विधेयकमा कुलिङ पिरियडमाथि चलखेल, न्यायालयमा राजनीतिक हस्तक्षेप, अफ्ताबहरूलाई उन्मुक्ति, सहकारी र मिटर ब्याज पीडित अन्यायमा, राष्ट्रिय गौरवका आयोजना हलपत्र, पुँजीगत खर्च निराशाजनक, संविधान संशोधनको मुद्दा व्यवहारिसे, भूमिहीन सुकुम्बासी पूर्जाविहीन, बेरोजगारी बढ्दो, कमिसनको चक्करमा प्रहरीका हतियार खरिदमा।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, सामाजिक सुरक्षा भत्ता नवीकरण गराउन सम्बन्धित वडामा आफै उपस्थित भएर नवीकरण गराउनु पर्ने व्यवस्थाले बिरामी भएर वडा बाहिर उपचार गराइरहनुभएका ज्येष्ठ नागरिक तथा अशक्त नागरिक र विभिन्न समस्याका कारण बाहिर रहनुभएका ज्येष्ठ नागरिकमा ठूलो समस्या पैदा भएको छ। तसर्थ नागरिकको समस्यालाई मध्यनजर गरेर सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न आफ्नो वडा बाहिर नेपालभित्र जुनसुकै ठाउँमा बसोबास गरिरहनु भएको छ त्यही नजिकको वडा कार्यालयबाट नवीकरण गर्न पाउने व्यवस्था गर्न नेपाल सरकार गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै मध्य प्रदेशमा सुक्खाग्रस्त भएको छ, खानेपानीको हाहाकार छ, धान रोपाइँ 35% पनि हुन सकेको छैन। खानेपानी र सिँचाइको वैकल्पिक व्यवस्था गर्न सरकारसँग गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, यो खानेपानी, सिँचाइ र मल खादको कुरो मैले अब यो सदनमा उठाउनै छोडिसकेँ, किनभने धेरै उठाइयो, समस्या समाधान भएको छैन। म आज भन्न चाहन्छु, यो सदनमा दुईटा दल, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी, यो कहिलेसम्म यो उहाँहरूको नौटङ्की यसरी चलिरहने हो? सदनमा आउने, आएर अनावश्यक ढङ्गले यहाँ प्रस्तुत हुने र बहिष्कार गरेर बाहिर जाने, त्यसकारण यो संसदीय मर्यादाहरू जुन छ त्यसलाई कायम गर्नलाई सभामुखलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। सँगसँगै अहिले सामान्य प्रधानमन्त्री हाम्रो पार्टीका आदरणीय अध्यक्ष हुनुहुन्छ र सुशासनका कुरोहरू गरिन्छ। वास्तवमा अहिले म भन्न चाहन्छु, भन्दा बित्तिकै सुशासन हुँदैन। गएकाहरूमा हामी कारवाही गर्न अहिले आज राजीनामा दिनुभएछ मन्त्रीजी, अरू पनि अनावश्यक कुनै किसिमका त्यसमा दोषीहरू निर्दोष भयो भने कारवाही गरिन्छ। विगत हामी लामो समय विभिन्न पटकमा सरकार चलाएका छौँ। एमालेका सुशासन तपाईँले हेर्नुभएछ, अहिले संयुक्त सरकार छ, त्यसकारण पनि संयुक्त सरकारमा अरू दलसँग पनि सल्लाहहरू गर्नुपर्छ, सल्लाह गरेर हटाइएको छ, आवश्यक परे अरू अन्य कारवाहीहरूमा अगाडि बढाइन्छ। कुनै किसिम।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि संसदमा आफ्नो कुरा राख्ने अनि हिँड्ने र बोल्ने पालोमा प्रतिपक्षी बेन्चबाट एकजना माननीयले बोल्नुहुँदा प्रधानमन्त्रीज्यूको नाम नै किटेर भ्रष्टाचार गर्नु छ भने यस सरकारमा जानु भनेर भनेको बोलेको कुरा घोर आपत्तिको विषय हुन्। किन पनि भने लामो समयदेखि लोकतन्त्र र गणतन्त्रको लागि लडेका पार्टीहरूको संयुक्त सरकार छ। काम गर्दै जाँदा राम्रो काम गर्ने, सुशासन दिने काम सरकारको हुनेछ र मैले त्यसै सिलसिलामा नागरिकहरूलाई सबै किसिमका स्वास्थ्य सेवाहरूको निःशुल्क गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा पुर्याउनु पर्ने अहिलेको आवश्यकता छ। थुप्रै किसिमका स्वास्थ्य समस्याहरूसँगै वर्षायाम, गर्मीसँगै मच्छरका कारणले सर्ने डेङ्गी रोगलाई नियन्त्रण गर्न समयमै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न र नेपालकै पुरानो केन्द्रीय अस्पताल वीर अस्पतालको आकस्मिक सेवालाई स्तर उन्नति गरी सुविधा सम्पन्न बनाउन समेत स्वास्थ्य मन्त्रालयको सँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, पर्सिबाट नयाँ आर्थिक वर्ष 82-83 सुरु हुँदैछ। विगतबाट देखिँदै आएको कामप्रतिको गैरजिम्मेवारी, उदासीनता र कार्यालय समयको उल्लङ्घन जस्ता कारणले समयमै काम नगर्ने र काम र समय घर्केपछि हतारमा निर्माण कार्य सुरु गर्नाले समयमै काम सम्पन्न नहुने, सम्पन्न भए पनि गुणस्तरीय कार्य नहुने व्यथिति बसेको हुँदा आगामी आर्थिक वर्षमा निर्माण तथा विकासका कार्यहरू निर्धारित समयभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्न प्रारम्भिक चरणबाटै सबै गम्भीर बन्न जरुरी छ। तसर्थ सबै मन्त्रालय, विभाग तथा कार्यालयहरूलाई समयको पूर्ण पालना गरी कार्यदक्षता र पारदर्शिता कायम गर्दै योजना कार्यान्वयन गर्न श्रावणभित्रै सबै निर्माण प्रक्रिया थालनी गर्नको लागि तत्पर रहन कडाइका साथ निर्देशन गर्नको लागि सभाको मार्फत सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 1 नियालीमा शनिबार महिनावारीको समयमा छाउगोठमा बस्दै आएकी 28 वर्षीय कमला दमाईको सर्पले डसेर मृत्यु भएको घटनाले मर्माहत बनाएको छ। कुप्रथाका कारण ज्यान गुमाउन पुगेकी मृतक कमला दमाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जिल्लाका सबै स्थानीय तहलाई छाउपडी गोठ भत्काउन सूचना जारी गरेर राम्रो काम गरेको छ।
कर्णाली र सुदूरपश्चिम प्रदेशमा रहेको कुप्रथा छाउपडीका कारण धेरै महिलाले ज्यान गुमाइरहनु भएको छ। छाउपडी प्रथामा रहेका देशभरका सबै स्थानका छाउगोठहरू भत्काउने अभियान सञ्चालनका लागि कुनै एक जिल्ला मात्र नभएर तिनै तहका सरकार तुरुन्त लाग्न अत्यावश्यक छ। सबै छाउगोठहरू भत्काई महिलाको जीवन रक्षा गर्न म नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै लेन्दे खोलामा आएको पहिरो।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम।